दामी मिठो घाम लाग्यो है। अहिले मिठो घाम लाग्यो, पछि गाह्रो नि होला। हेलो एभ्रिवान, नमस्ते झोरले सबैजनालाई। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी खुमाई डाँडा जानलाई यहाँ कुन ठाउँ रे बुढा, हामी म र बुढा आएको छौँ। अनि हामी चाहिँ अहिले लाचोकबाट अब यहाँ सर्टकट बाटो हुँदै जानेवाला छौँ। यहाँ इन्ट्री गर्न चाहिँ, यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ, टिकट काट्यौँ। त्यसपछि अब यो सर्टकट बाटो जाँदैछौँ। यो चाहिँ गाडी जाने बाटो भयो। गाडी जाने बाटो चाहिँ बाटो बनाएको भएर बन्द छ अरे, त्यही भएर हामी चाहिँ अब सर्टकट हिँडेर जानेवालामा छौँ। अहिले स्यास्या हुन लाग्यो त के हो, झोला गरौँ हुन लाग्यो। फाइनल्ली हामी चाहिँ के हो, सरीपाखा भनेको ठाउँमा आइपुग्यौँ।
सरीपाखा गाउँमा
बुढाबुढी पसिनाले खलखल भयो, गाडी गाह्रो भयो।
स्वागत। यहाँसम्म आउँदो रहेछ कि हो?
नेक्स्ट फाइनली यहाँ आइपुग्यो। अब यता माथि रहेछ अझै बाटो, फेरि यस्तो दामी छ नि प्रभु। तल यो बेसीबाट हामी चाहिँ अहिले यहाँ माथि पनि आइपुगिसक्यौँ। एक घन्टै लाग्यो हामीलाई। लास्टै ठाडो उकालो रहेछ। अब यहाँ पनि ठाडै छ उकालो, कहिले पुग्ने हो खै कुन्नि। हिँडाइ यस्तो छ। ल हामी चाहिँ यहाँ कहाँ हो कहाँ के जति के जति ठाउँमा आइपुग्यो। अब यहाँबाट हामी हिलेखरो भन्नेतिर जाने होला। घाम तारा दस कस्तो कि नाम पनि त कता पढ्नै नजाने खालको। लु है डिरेक्सन हेरौँ हौ साथीहरू। गुराँसको के फुलको थुङ्गा हो कि पत्ता हो र। ल यहाँ लाली गुराँस हाम्रो राष्ट्रिय फुल चाहिँ सुकिसक्यो रहेछ। यहाँ सुकेर बस्यो रुखमै। यताको चाहिँ अलमोस्ट सबै झरिसक्यो रहेछ सुकेर। यहाँ छ एउटा नसुकेको। लौ नानी, यताबाट त छेकिँदो पो रहेछ। छेकियो। यहाँ छ एउटा नसुकेको, अरू त सबै सुकेर झरिसक्यो भुइँभरि। कति भिड हो, डर लाग्यो मलाई त। हामी चाहिँ यहाँ उकालो चढ्दैछ, घामले डेन्जर गाह्रो भइसक्यो। अब हेलिकप्टरलाई नि यतिखेर आउनुपर्ने। ओ त्यता त पानी पऱ्यो त। माछापुच्छ्रेतिर पानी पर्छ कि आज?
उकालो बाटो शीतल पनि छ। बिस्तारै खुमाई डाँडातिर लम्किँदै।
यस्तो हो निहुरो, यो हो निहुरो, हेर्नु न।
कुन?
यो।
खाने होइन होला।
ल मेरो बुढा पनि हिँड्दै हुनुहुन्छ अगाडि अगाडि, म पछाडि पछाडि छु। यहाँ चाहिँ हल्का जङ्गलमा रुखहरू भएको भएर चाहिँ हल्का शीतल छ। अघि त उकालो चढ्ने बेला त लास्ट गाह्रो भएको थियो, अहिले चाहिँ स्लोपी स्लोपी छ, त्यही भएर रमाइलो छ, रमाइलो भइरह।
यहाँ लाली गुराँसको बोट रहेछ, नसुकेको लाली गुराँस कति राम्रो। यहाँ तल पनि देख्न सकिन्छ। माथि कता हो, माथि कता हो, नदेखिँदो रहेछ हौ आँखाले जस्तो त, कति ठुलो ठुलो। हामी चाहिँ अब हिलेमा आइपुग्यौँ। अनि अब खाना खाने ठाउँमा अब यहाँ खानासाना खान्छौँ, त्यसपछि फेरि आफ्नो बाटो लाग्नुपर्ने हुन्छ।
खाने ठाउँमा।
अहिले चाहिँ जङ्गलको बाटो हल्का स्ट्रेट भएको भएर खासै गाह्रो भएन है, अघि त डेन्जर गाह्रो भएको थियो। ए रहेछ कि welcome to हिले, दामी रहेछ नि त ठाउँ त है।
ओहो, भालु जोन पो भन्छ त।
नो इन्ट्री बियर जोनले के भन्नु खोजेको?
खै
ए 60 त्यति बेलामा उस आउँदो रहेछ के अरे भालु। कता हो हामी?
कति बेलाको
खाना लाइट चल्दैन, बुढाले चपाइदियो, घिउ हालेको त खित्त बिर्सियो। हामी चाहिँ अहिले खाना खाएर, हिलेमा खाना खाएर अब कति 1:30 12 बजे यहाँबाट हाम्रो जर्नी स्टार्ट भइसक्यो। अनि हामी चाहिँ लगभग अब उकालो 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 अरे बाटो, यहाँ मान्छेहरूसँग सोधेको थियौँ अघि भर्खरै।
हेर्दाखेरि त ठाडै देखिसक्यो बाटो।
अन्त नि के टेन्सन लाग्छ भात खाएर माथि चढ्नु पर्दा त फेरि। यो ऐसेलीको बोट हो कि के को बोट हो कि? मलाई ऐसेलीको बोट जस्तो कस्तो भित्र पोलेको सिस्नो लेखेर दामी लाग्यो। बिहान चाहिँ नभेट्दो रहेछ, ठ्याक्कै अब खाना खाने बेलामा माथिबाट आएको र तलबाट आएको भेट हुँदो रहेछ कि है। ल है साथीहरू, हामी चाहिँ आधा बाटोमै छौँ। हामी चाहिँ अहिले आधा बाटोमै छौँ। यहाँ चाहिँ पानी पर्छ होला भनेको त असिना पो पर्न थालिसक्यो।
असिना परिरहेको त अहिले ठुल्ठुलो पऱ्यो भने त
गर्ने के हो?
बर्बाद हुनु भयो त।
ओके, सानो सानो परेको तर असिना चाहिँ सानो सानो, भेरी भेरी स्मल। म टिपेर देखाइदिन्छु एउटा भनेको त कता गयो, इत्रु इत्रु पऱ्यो असिना चाहिँ। तर असिना चाहिँ पऱ्यो, पानी पनि त पर्छ होला नि त, रमाइलो नि भयो। माथि डाँडामा चाहिँ स्नोफल भइदियो हुन्थ्यो भन्ने मलाई विस, ल मेरो विस, किनभने स्नोफल लाइभ देखेको छैन नि त मैले अहिलेसम्म। मलाई चाहिँ स्नोफल हेर्न एकदम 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 धेरै, आया दुख्दो रहेछ नि त, हातमै पऱ्यो। एकदम इन्ट्रेस्टेड छु है।
यति सानो त दुख्छ, ठुलो भएन कति।
मलाई पहिला यति कति ठुल्ठुलोले त हाने। अब पानी बर्सिन्छ होला त।
अब बस्ने ठाउँ आउँछ कि आउँदैन भन्ने कुरा भयो क्या।
हामी चाहिँ अहिले जङ्गलमै छौँ। जङ्गलको बाटो धन्नै यो जङ्गलको माथिको रुखहरूले छेकेछ यो अलिअलि सानो सानो असिनाहरू नि डाइरेक्टली पऱ्यो भने त दुख्छ होला यसले पनि। अचानक घुन्द्रुङ घुन्द्रुङ गरिराखेको थियो है, आकाश तराइराखेको थियो, अनि अचानक पानी पो परिदिरह, ए पानी असिना पो परिदिरह, के रहेछ झरेको भनेर हेर्छु त सानो सानो असिना, तर हातमा नाङ्गै हातमा पर्दाखेरि त दुखेछ। बाटो फेरि उकालो, अलिकति थोरै थोरै तेर्सो छ अनि फेरि उकालो, थोरै तेर्सो छ अनि उकालो है। ल आया दुखेको कति वहाँ माथिबाट परेर हो कि लाग्यो। पानी पर्यो, असिना झऱ्यो, दाइको रुमाल। कसलाई मन पर्यो कुरा?
उकालो त फेरि आउँछ कि हौ, उकालो भएको।
हल्का हल्का तेर्सो छ जस्तो छ अब त। यस्तो राम्रो सिन आइरह्यो यहाँ कि अँधेरो हल्का कुहिरो बजेको चाहिँ भर्खर 2:30, तर 6 बजेको फिल भइरह है बुढा।
अझै 6:30 बजीतिर हुन्छ कि होइन अँध्यारो।
टाइम त छ निकै।
तर यहाँ
तर दामी नभए जस्तो अवस्था आइसक्यो।
दामी देखिरहेको कि।
मौसमले गर्दाखेरि।
मौसमले च्यालेन्ज हानिरह हामीलाई। आकाशबाट "Go Reshma, go, you can do it" भनेर, होइन त। आया। आकाश गड्याङ गुडुङ गर्न थाले, बन्दै गरे होइन। अघि पानी पऱ्यो अनि हामी देउराली भन्ने ठाउँमा अल्छिन बस्यौँ। कति 2-3 मिनट अड्यो होला नि, पानी पनि बिस्यो। त्यसपछि बुढाले रेनकोट लाउनु भयो, सरी ल धन्दै लागेको। अनि त्यसपछि मैले ज्याकेट लगाएँ अनि आएँ। अहिले चाहिँ कुहिरो कुहिरो कस्तो भनिदिउँ, हरर मुभीवाला फिल आइरह मलाई त। तर रमाइलो पनि लाग्यो, किनभने यस्तो कुहिरो भएको ठाउँ देखेर त मान्छे माथि पनि मान्छेहरू जाँदै हुनुभयो। चाहिँ कति राम्रो राम्रो फुल क्या, मलाई कस्तो राम्रो लाग्यो, कस्तो राम्रो लाग्यो मलाई फुल। यहाँ पखाभरि यस्तो गरेर। हामीले भिडियोहरूमा गुराँसै गुराँस फुलेको देखेको त यहीँ हो, यहीँ रहेछ। गुराँसै गुराँसको बोट छ, तर गुराँस चाहिँ छैन, सबै फुल्दै नफुलेको कि झरिसकेको, त्यो चाहिँ मलाई थाहा भएन। तल तल चाहिँ देखेको थिएँ हामीले गुराँस, यहाँ आएर चाहिँ देखेन। यहाँ कुहिरो लाएर केही देखेन फेरि। मेरो सास फ्या फ्या गरेर सास फेरेको मात्रै सुन्यो होला हौ हिँड्दा यो उसमा पनि। यस्तो छ वेदर, टिरिन टिरिन टिरिन, केही देखेन। अगाडि चाहिँ देखेन, म हिँडिरहेछु। यस्तै छ जिन्दगी। आकाश घड्याङ गुडुङ गर्न चाहिँ छोडेकै छैन। मेरो बुढाको चाहिँ खुट्टा थाक्यो छैन अरे, पेट थाक्यो अरे। मेरो चाहिँ खुट्टा दुखेर खुट्टै नचलाउँ जस्तो भइसक्यो।
के भयो, थाक्यो?
यस।
कतिको थाक्यो?
Very very much.
हँ?
एकदमै धेरै।
धेरै बोक्नुपर्ने हो र?
बोक्नुहुन्छ र?
हो र?
कति कष्ट दिने, कति कष्ट दिने बुढालाई पनि। झोला बोकाएकै छ, कपडा बोकाएकै छ, मान्छे कति बोकाउनु
है।
अहिले चाहिँ पानी परेर नि पानी यता चाहिँ बिसिसक्यो, उता उता गयो, त्यताको डाँडातिर सर्यो अहिले बादलहरू कुहिरोहरू पनि। हामी चाहिँ यता चाहिँ खुल्ला भयो, खुल्ला भइसक्यो। अहिले चाहिँ ऊ उता देखेको कि देखेन हौ, त्यता पुग्यो पानी चाहिँ। अहिले चाहिँ यहाँबाट नि कति दामी भ्याली देखिन्छ। हामी आएको ऊ त्यो बजारबाट हो, त्यो बजारबाट यता गएर त्यो डाँडाबाट यत्रो हिँडिसक्यो, तिनवटा डाँडा हिँडिसकेछ त। आकाशमा बादल उडेको कसरी, मलाई छोडेर गइसकेछ बुढो त। यताको चाहिँ पिङ्क कलरको हुँदो रहेछ लाली गुराँस, पिङ्क कलरको। मलाई एकदम लाली गुराँस झपक्क फुलेको हेर्न मन थियो, तर ऊ फुलेर पनि उस भइसक्यो, झरिसक्यो कि फुल्दै नफुलेको त्यो चाहिँ मलाई थाहा नै भएन। के खोजेको? जाडो भयो?
पानी पऱ्यो।
ल, म चाहिँ भर्खरै बादल हट्यो, पानी पनि गयो उतातिर भनेको त फेरि पानी पऱ्यो। ऊ त्यो सेतो सेतो बत्ती जस्तो के हो कि?
भित्र लाग्यो।
ऊ त्यो सेतो सेतो बत्ती जस्तो के हो कि?
फाइनल्ली हामी चाहिँ अहिले बेस क्याम्पमा आइपुग्यौँ।
जाडो भयो।
गाह्रो भयो, हावा चलायो नि त।
त्यहाँको पानीको हावा कहाँ यहाँबाट कति भिड, मलाई डर लाग्यो।
यहाँ पानी पऱ्यो, यतातिर पानी परिरहेछ होला। हामी जानुपर्ने डाँडामा अहिले हामी यहाँ छौँ।
यहाँ चाहिँ फेरि पानी पर्न स्टार्ट भयो। हामी एकछिन यहाँ रेस्ट गऱ्यौँ 15 मिनट जति। यहाँ पानी पऱ्यो, असिना नि पऱ्यो, फेरि अहिले चाहिँ स्टप भयो। फेरि हामी चाहिँ हिँड्न लागेको। यो डाँडामा जाने अब चाहिँ हामी यो डाँडामा यस्तो ठाडै छ अरे बाटो। मान्छेहरू यहाँबाट गएको देखिराख्यो। उहाँ माथि सिधै ठाडै हो, डाँडामै हो बाटो चाहिँ। के हुन्छ थाहा छैन, डाँडा चाहिँ खत्रै हो। अहिले चाहिँ हामी अब डाँडा चढ्दैछौँ। लास्टै जाडो भएछ है डाँडामा। त्यता त स्नोफल पनि भएर रहेछ। अब यहाँ खमै डाँडासम्म चाहिँ जाने आज। अब सिधै माथि डाँडा चढ्ने रे। यहाँ अगाडि भाइहरू छन्, माथि माथि नि जाँदैछ मान्छेहरू। यस्तो चिसो भयो कि, यस्तो चिसो भयो कि भनेर साध्यै छैन हौ। त्यहाँ माथि त स्नोफल भएर रहेछ। यहीँ यस्तो हातै झर्ला जस्तो भयो। अलिकति हावा नआए त न्यानो न्यानो भयो, हावा आउँदा जाडो भयो कि लास्टै लास्ट चिसो होला। लास्ट हात काट्यो, ग्लोभ्स पनि लिएर आएन। हालत यो के अरे रेनकोट नलाउँदाखेरि त जाडो भएर कामेर फेरि पानी पनि परिरहेको नि त हल्का हल्का, त्यही भएर जाडो भएर खपि नसक्ने यस्तो चिसो भात। बाटो चाहिँ ठाडै माथि छ, मान्छेहरू यहाँ यहाँ पुगिसक्नु भयो। हामी चाहिँ यहीँ तल।
लाग्यो। मैले चढ्दाखेरि नि म ओह्रालो जाँदाखेरि चाहिँ मलाई एकदमै
डर लाग्यो। भन्नु नि त, कतिखेर तपाईँ झर्नुहुन्छ भने म आइदिन्छु।
लास्टै ठाडो है बाटो त।
9 बजे, 9 बजे यहाँ आइपुग्नु पऱ्यो।
बोल्दै गाह्रो हुँदो रहेछ।
9 बजीदेखि झर्ने।
हुन्छ। आज हिउँ पर्ला त्यसरी? त्यसरी परेको छ माथि।
परिसकेको छ।
हिउँ परेर माथि कोर्चुङ त सेतै भएको कि मैले त अलिकति भिडियो गरिरहेको छु है।
ए
हिउँ परेको
यहाँ पऱ्यो हुन्थ्यो अरे।
हिउँ पर्न पनि थालिसक्यो अब। सेतो सेतो परिरहेको स्टार्ट भयो।
हिउँ पऱ्यो, एकदम गाह्रो भएको छ, एकदम थाकियो,
हिउँ पऱ्यो, जाडो नि भयो यहाँ चाहिँ लास्टै। त्यो माथि डाँडामा चाहिँ लास्ट हावा यहाँ अलि छेलेर बसेको।
चढ्न पनि गाह्रो भएको छ।
हिजो आएको त्यो टाइपहरू हुन्छ। म भर्खरै त्यहाँबाट आएको, त्यो हिजो त्यो भाङ्रो लाएर आएको।
यो चाहिँ हिउँ रे है। स्नोफल, अन्त स्नोफल भइसक्यो, तर एउटै हातमा आएन त। त्यस्तो चिसो हातै चिसो भएर कि चिसो नभएको सानो भएर
अँ।
यता चाहिँ यति नै होला सायद, अर्को डाँडामा चाहिँ मजाले आउँछ होला क्या।
ओ
Happy happy
Happy new year.
अब भोलि ह्याप्पी न्यु इयर। तर माथि माथि उता उता नि परेको, तर यहाँबाट चाहिँ कुहिरो देखेको छ। ए आम्मा, आँखै पर्दो रहेछ क्या। चस्मा लाउँदा चस्मा लाउनु नमिल्ने रहेछ।
माथि त कस्तरी सुस भयो नि त, सेतै हो। दामी भयो। ए, भोलि बिहानको बाटो त गजब रहेछ नि त। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ खुमै डाँडा। ओ my God, कति दामी। ल, फाइनल्ली खुमे डाँडा नि आइपुग्यौँ। अब हामी चाहिँ हाम्रो होटलतिर लाग्दैछौँ। यहाँ चाहिँ स्नोफल चाहिँ भइसक्यो। अब अलिक कम भयो, त्यहाँ माथिको डाँडामा चाहिँ अझै भइरहेको, सेतै है, दामी भयो। गइरहेछौँ, चिसो भयो। हात चाहिँ डेन्जर चिसो भयो, डेन्जरै डेन्जर। हामी चाहिँ अब हाम्रो होटलमा पनि आइपुग्यौँ। नेसनल फ्ल्याग देख्न सकिन्छ। यहाँ त कुचेछ, त्यो पुर्किएछ। स्नोफल चाहिँ डेन्जर भइरहेछ। माथि पुग्न पाए झन् अझै रमाइलो हुन्थ्यो होला अझै है। अहिले त गर्दा नि बाफ निस्किन सुरमाले के हो?
हामीले त मजाले हानेको।
हजुर, होइन, त्यो उसमा बस्यौँ ठ्याक्कै। कति न्यानो भएको यहाँ त। हामी बसेको होटलबाट देखिने भ्यू। भोलि बिहान त राम्रो देखिन्छ होला है। अहिले त मेरो खाजा चाउचाउ र अन्डा।
मिठो हुन्छ गर्मीमा त, ए चिसो हुन्छ।